हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म यहाँ बिहानै भिडियो स्टार्ट गर्दैछु। म यहाँ हिँड्नलाई तयारी भयौँ हामी। मेरो फुलबाट भिडियो लिँदैछु। यी फुलहरू यस्तो राम्रो राम्रो फुलेको छ। खुट्टा तन्काउनुलाई हिँड्यो हामी चाहिँ है गाइजहरू। खुट्टा तन्काएर आउनु पर्यो। ए यहाँ त ट्याप बारेर त चिरिक्कको घर पो बनाइसकेछ। जस्ताले बेरेर ट्यापा टुप्पा लामो लामो जस्ता लिएर नि घर बनिसकेछ नि यहाँ त, काठको घर। रमाइलो भिडियो बनाउँदै हिँड्ने गरेको छ गाइजहरू। टमाटर टिपेर ल्याइसकेछ मान्छेहरूले खेतीबाटो। मेरो ड्रागन फ्रुट चाहिँ यस्तो फल्दैछ है गाइजहरू, यो पाक्न लाग्यो है। 2 4 5 6 7 दाना चाहिँ पाक्न लागेछ, 8 9 दाना पाक्न लागेछ। अनि भर्खर हरियो हुने चाहिँ 1 2 3 4 दाना जति। अनि अर्को फुल भर्खर झर्दै, कोही कोपिला भर्खर आउँदै रहेछ गाइजहरू। अनि मुन्टा पनि यसको फेदमै छ टिप्दै गरेको। केरा उखुहरू भगट भगटे भर्खर छ। यो त अब टिप्ने बेला हुनु हुनु आँटेछ। यहाँ फेरि उछ टेक्ला।
Hi mister. Oh mister.
यहाँ खोर्सानी छ है, टेक्ला फेरि।
टेक दिन्छु। टेक दिन्छु।
यो खोर्सानी चाहिँ बबी नानाले ल्याएको रहेछ क्या।
खोइ खोर्सानी?
ए फलिरहेको छ एउटा। झारिदिन्छ नि त। वा, कस्तो राम्रो मेरो ड्रागन फ्रुट पाकेको। आमामामामा, के राम्रो गरी है। आमामा, यो टिप्नु पऱ्यो यही है।
कुन त?
यहाँ यस्तो दामी। वा, कस्तो दामी के राम्रो, यत्रो ठुलो। हिजो यहाँको र यहाँको टिपियो, आज यहाँको। यो समा त नानी अर्को नि टिप्नु पर्यो। यो जौले आमामा कत्रो के।
दिन्न हौ। एकदम गरम पनि छ।
आमा, यहाँ जौले छ, हेर न मन त। आमामामा, कत्रो जौले हेर है। ए देख्यो? आमामामा, यत्रो ठुलो जौले छ यहाँ।
हुन्छ।
यो टिप्नु पऱ्यो यो।
उयो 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 मम्मी।
के के?
के म त जुगा टेकेँ के भएर।
यता नआइज, जुगाले टोक्ला।
साँच्चीकै?
जुगा त छैन तर अब यो टिप्नु लागेको देख्छौ?
अँ।
ओहो।
कसै देख्दैनौ।
यहाँ टिप्दैछु है गाइजहरू, मैले त आफ्नै अर्ग्यानिक बारीको चाहिँ ड्रागन फ्रुट। ओ कत्रो हो कि यो, यत्रो ठुल्ठुलो छ। मछली टोको, मछली टोको। अब 1 2 3 दाना छ अब टिप्नुलाई। ऊ त्यहाँको कोपिला त के भएर अडिएन छ, यहाँनिरको कोपिला चाहिँ अडिएन छ यार, के भएर हो पनि यत्रो ठुलो भएको पनि। गाइस अब भोलि यसको पालो आउँछ, त्यही भएर यहाँ त बाउले लुगा लगाएर आउनुपर्छ। यहाँ यो चाहिँ भोलि टिप्ने गाइजहरू, यो यस्तो छ है। अब टिपेर आइदैछ गाइजहरू मेरो बारीको अर्ग्यानिक। यहाँ हेर्नु होला यस्तो राम्रो राम्रो, यहाँ अझै फल्दैछ कति धेरै। लहरे आँप पनि, लहरे आँप लहरे आँप त छ तर पाकेको छ कि छैन।
टिप्नु त छ भने।
ए कति धेरै फलेछ तर पाकेको चाहिँ देख्न कि। काँचो चाहिँ राख्छ ममता, एउटा पाकेको छैन।
उसो भए छोडिदिनु आउनु।
मलाई टोक्छ होला म छोड्नु।
उहाँ रहेछ, के हो यो?
कागती, कागती छ, नस्पति छ, के के छ। ल यहाँ यस्तो घामले पोल्यो कि राम्रो राम्रो, पसिनाले खलखल बनायो।
तपाईँ खिचेको।
मान्छे त निकाल्ने यस्तै नि जङ्गलहरू आपाले यस्तै उधमुन्टे यस्तो छ गाइजहरू।
मकैको बोट कत्रो छ हेर्नुहोस्।
गाइजहरू भन्नु
गाइजहरू।
मकै सुन्तला बोडी हेर त्यहाँ कति लामो लामो बोडी फलेको देखाएको छस्?
ए कस्तो पुतली आइसक्यो।
यहाँ आइज तँलाई म बोडी
आउँदिन है म यस्तो झारीमा।
यहाँ घाँस काट्नु बोलाएको छु। यहाँ बिउ राखेको मैले कति लामो फलेछ कि।
ए बब्बाल बब्बाल।
ए फल्दैछ
सुन्तला हेर्नुहोस्।
सुन्तला त कति हो कति, यहीँ भाँचिन आँटेको हाँगै, यहाँ हाँगा हातमा लागिसक्यो। बारीमा यस्तै त हुन्छ। ड्रागन फ्रुट टिप्यो गाइजहरू, पसिनाको धारो झरो धारो घाँटीबाट यत्रो ड्रागन फ्रुट भयो। अब खानुपर्छ है गाइजहरू। हेर्नु होला यहाँ कत्रो कत्रो ड्रागन, यत्रो ठुल्ठुलो फलेको छ है गाइजहरू हाम्रो ड्रागन फ्रुट चाहिँ। अब आजदेखि टिपेर खानु स्टार्ट भयो गाइजहरू। हातमै पो अट्नु छोडौ।
यो पानी त कति घिन लाग्दो, पानी कति घिनलाग्दो भएछ कि।
ड्रागन फ्रुट खाने हो गाइजहरू। के न्याङ गर्ने त्यो झर त हौ, हातमै अटेन के एउटा अत्रो ठुल्ठुलो, अचम्मै ठुलो, अझै ठुलो हुन्थ्यो यो, बढ्दो रहेछ पाकिरहँदा पनि। तर मैले चाहिँ टिपिदिएँ आज दुइटा खानालाई, खाने हो। अनि त्यहाँदेखि अरू चाहिँ अलिक बढोस् न।
कत्रो कत्रो
काटेर खाने हो गाइजहरू। ड्रागन फ्रुट काटेर खानुपर्छ यहाँनिर। अब ड्रागन फ्रुट खाना हो केटाकेटीहरू, यत्रो मजा मजाको बारीको छ है।
खोइ त किन्नु पऱ्यो भने कति
एक दानै झन्डै 1 किलो रहेछ हाम्रो यहाँ।
छ होला। ए कति बढो छ।
6 पिस भयो। लिन आमा
मै यात्रा
धेरै भयो।
सानो सानो चिर।
ए गाइजहरू लियौँ है हामीले, आमालाई नि उता
ए हामी त लियौँ है। ए
खान लाग्यौँ अब यस्तो
खाना लाग्यौँ आफ्नो पहिलेको कमाइ पहिले सालकै फर्स्ट।
है। यसपालाको चाहिँ फलाइ उनीहरू धेरै फलिसक्यो। छाला पक्कै आउँछ यसरी टुप्पोबाट हो नि यतापट्टि।
यता यसो नि दबाई।
ए तपाईँ पनि खानु त।
के खाँदैछ अब तैँले?
अस्ति मैले युट्युबमा कि टिकटकमा हेरेको यो बोक्राको पनि तरकारी खाँदो रहेछ मजाले।
यस्तो।
धोएर यस्तो लामो लामो काटेर तरकारी पकाएर खाएको देखेँ मैले त।
होइन।
यस्तो चाहिँ नखाम होला। दिपन, आइसा, मन्ता, मेरो बुढो।
ल खाइयो।
यत्रो ठुल्ठुलो छ है गाइजहरू, कत्रो कत्रो दाना हो कि हिजोदेखि टिप्नु थालेको, टिपेको छ, खाएको छ गाइजहरू। अर्ग्यानिक ड्रागन फ्रुट यत्रो ठुल्ठुलो फलेको छ कि। अब यो चाहिँ काट्नु पर्यो गाइजहरू। हेर्नुहोस् है यस्तो छ, खोइ देखिएन, खतरा काटियो है गाइजहरू। आमामामामा के हो यो,
के हो यो?
खतरा गर्नु पर्यो, खतरा ठुलो छ त। वा यस्तो राम्रो हिजो पनि काटेर निकालेको छ। यो एउटा चाहिँ राखिराख्नु भरेलाई, यो चाहिँ अहिलेलाई। खतरा राम्रो निस्क्यो त हौ। ल एउटा खालु छ पनि आमालाई ल। त नखाने हो आपाजी र कोकु, मैले खाएँ धेरै त। ल यहाँ चाहिँ अब खाइँदैछ मेरो बुढा, म आमा चाहिँ तल होला। कस्तो त कस्तो तर्सियो भाइ, के गर्छ यो बुढो, सातै गयो भने लु खानु।
के गरेको?
वा यस्तो गरी
ड्रागन फ्रुट नेचुरल है गाइस, यो एउटा औषधि छैन, अर्गानिक हो। खाने भए गर्नु त गाइस। दामी छ।
एउटा चाहिँ फ्रिजमा राख्नु, चिसो बनाएर खाने भरे। एउटा चाहिँ फ्रिजमा राख्नु पर्छ।
हो है।
लहरे लहरे तोर्ने बढी चाहिँ फल्नु सुरु भयो गाइजहरू। ल र र र र र झुन्डिँदैछ। यति टिपे पनि मैले मुन्टा र यो आफ्नै बारीको अर्ग्यानिक मुन्टा केलाइँदैछ गाइजहरू। कस्तो राम्रो कलकलाउँदो छ है हाम्रो बारीमा त। गाइजहरू हेर्नु होला हाम्रो फर्सीको मुन्टा। सिद्धिका आइपुगेछ ल विष्णु विष्णु खोइ त मामु।
उता कता जानुभयो?
आमा हजुर हजुर, हाम्रो नानीहरू आएछन् है, लु है त यहाँ। ल हावा हावा ल विष्णु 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 राम राम।
भुइँसरी ढोका हावा खाँदै खाँदै क्या कस्तो राम्रो।
म दिनै बिहान बिहान हिँड्छु, जहिले ढोका लगाइराखेको हुन्छ बिहान, त्यो त होइन। आमामा हाम्रो नानी गाईचहरू यहाँ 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 यो हेर्नु, यहाँ सुन्तला ऊ त्यो चाहिँ यसपालि त्यति फलेको छैन।
आमामामामा फुलबारी। आमामामामा सुन्तला त नि फेभरेट। के भयो फुपू यसलाई?
यो फल मर्नु खोज्दैछ, यो चाहिँ यसपालिदेखि फल्नु थाल्यो नि, 4 दाना फलेको छ।
आमामामा।
अनि यो हेर्नु, यो कति जापानी सुन्तला कति फलेको छ। राम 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 राम। काँक्रा अँ झाएको छु, भाँचिसकेको थियो हाँगा यसो फेदैदेखि फेरि हेर्नु न त्यहाँ मुस्लो यी फेदैदेखि गाँड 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 हुँदै हुँदै यसरी फलेको छ सुन्तला।
अब भोलिपर्सि यसरी खिच्नुपर्छ फुपू, यसरी परिसक्यो होइन?
अनि यो यहाँ जाप के अरे मनिताले लिएको क्यानाडाको काँक्रा थोरै फलेन।
You go there in the middle.
अझै त्यहाँ माथि चढ्दा चाहिँ
ल ल ल ल
No, what did
Now dance.
उकालो देखिने रहेछ।
Now you gotta dance.
Dance नबिर्स्नु।
लु खतरा नाच्दै गीत पनि ल गीत गाउँदै
Never mind, I'm bad at it.
गीत गाउँदै ल सानो मान्छे।
अब हिमाल देखिने बेला पनि आउँदैछ है फुपू
अँ अब छ्याङ्ग उठ्यो त्यो वरिपरि देखिन्छ नि, नानीहरूकोदेखि हाम्रोदेखि वरिपरि देखिन्छ हिमाल।
है? म चाहिँ छोरीलाई स्कुल लिनु जाँदाखेरि क्या त्यो रोडबाट देख्छु क्या, अनि कहाँसम्म देख्छु, हेर्दै हेर्दै जान्छु, कुन दिन ठोकाउँछु नि होला।
अँ अब देख्यो।
Why you recording then?
त्यसरी हेर्दै कस्तो रमाइलो लाग्छ, Clear देखिन्छ क्या कहिले कहिले त
अँ आफ्नो भोलि पर्सि घरको छतदेखि यति राम्रो देखिन्छ। राम्रो राम्रो राम्रो। किचन चाहिँ सबभन्दा मुनि नै राखिदिएको।
सबभन्दा मुनि क्या फुपू।
ए त्यो भाँडामा दिने खालको होइन है, एउटै ओछ्यान सबैलाई उयो बराङ्गिया।
होइन होइन। अनि हाम्रो ज्वाइँहरूले यसो भन्नुभयो अरे क्या, ए ज्वाइँको एउटा साथीले, मेरोमा त जति पाहुना आए पनि मलाई त टेन्सन छैन भन्नु अरे क्या।
I'm dying right now.
किन टेन्सन छैन भने कि यसो गर्छ अरे उसले त, हो त्यसरी त्यो किन्छ अरे कि त्यो के अरे त्यो टेन्ट कि के क्या त्यो हुन्छ नि त्यो
अँ अँ
Go there and say hi.
दुई दुई तिन तिनजना अट्ने खालको
ए अँ
Introduce yourself.
ठाउँ ठाउँ ठाउँमा र
Wait, wait.
Go and introduce yourself.
अनि जति
Okay.
Hello, my name is Siddhika Lama.
That's it?
बनाउनै पर्ने के रुमहरू
फेरि हाम्रो पाहुनाहरूलाई त फेरि कोठै चाहिने क्या फेरि यस्तो सानो भए पनि किन यो मेन चाहिँ जोडीवाला पाहुनालाई त
Just kidding, yeah. Hello, my name is Siddhika Lama. I'm class 5B. My roll number is 43.
जोडी आउँछ नि सबै, नन्द नन्देखाइ आउँछ नि एक्लै एक्लै।
I'm from St. Mary's High School. It is located in Jawalakhel, Lalitpur, Nepal.
sitting room त मैले ओपन गरेको थिएँ क्या, ओपनवाला खुल्ला
Thank you.
ए साँच्ची कतिवटा रुम भयो?
Yeah.
Okay, I just need to take something.
त छैन नि रुम त, तल एउटा मात्रै हुन्छ, तलकोमा
No, and then just tell them what's your hobby and stuff.
एउटा kitchen,
एउटा
Oh yeah,
dining,
sitting dining अनि Sitting
I like crafting.
sitting room अनि एउटा बेडरुम हुन्छ।
रुम एउटा मात्रै, त्यो पनि यत्रो पनि हुन्छ कि हुँदैन
I'm a human.
लो ठुलो छ त घर त, माथिल्लो तलामा कतिवटा
हुँदैन होला यत्रो पनि।
No, you are a frog.
Yeah.
ऊ एउटा सिटिङ हाम्रो बिचमा एउटा चाहिँ तलकै माथि त्यति नै हो।
Because you love jumping.
तिनवटा रुम मात्रै भयो माथि।
Okay, now go and introduce yourself.
त्योभन्दा माथि पूजा कोठा एउटा,
No, they know me.
अनि एउटा चाहिँ एक्सर्साइज गर्ने रुम त्यति नै।
एक्सर्साइज गर्ने रुम मात्रै।
मैले त अलिक थुप्रै बनाएको थिएँ, घटाइदिएँ क्या मैले,
Make that face here.
अनि त्यहाँ पनि
मान्छे आउँदा मात्रै कोठा फेरि।
Make that face here.
युकेदेखि आउँदाखेरि त टन्नै चाहिन्छ त। ए सिट रुमभरि सुताउनु
अनि त्यही त मैले ओपनवाला गरेको थिएँ। अनि मेरो पालो अहिले सिटिङ रुममा पनि
Sorry.
I'll help you.
औसी पनि चाहियो फेरि।
These two people are talking about
चाहियो, सबै चिज सबै चाहिएको छ क्या।
हाम्रो त्यो भएर यो कोठा चाहिँ यो भर्याङको
व्यवहारिक कुरा.
Okay, and then
यहाँ माथि हुन्थ्यो नि त।
Oh wait, and my mother needs a clip because she's dressed.
अनि यो यता सानो हुने, मेरो पालो यतापट्टि।
time to introduce them. Go ahead.
यसो हावा खाने हुन्छ भने नि उतापट्टि
अँ अँ
This is
हाम्रो पनि
भर्याङ माथि जाने त्यहाँ हो,
Balkumari Rai.
होइन, भर्याङ त बिचबाट छ,
भर्याङ त बिचमै छ। ए बिचमा
Yeah, 2-minute long speech.
बिचमा छ। अनि यस्तोमा हो त्यसै त्यो के
And who is she?
ट्रस
टर्पन लाउने
What's your relationship with her?
हालेको।
बनाउने भनेको
Bro,
हाम्रो यहाँ ढलान नगरेर truss हलाइ परेको त भूकम्पले
her name is Balkumari Rai.
अनि त्यो सबै सोचले ज्वाइँ नै हो,
गर्दाखेरि क्या,
She's like, I don't know her
मैले केही सोचेको छुइनँ।
भूकम्पले गर्दाखेरि हाम्रो ट्रस हलाइ पऱ्यो नि त।
They're like, is she your sister?
Dude, does she look
A
अनि यो फुल 3 तले 3.5 तले हो नि
like my sister?
That's why I introduce her.
त अवस्थामा, काटेर 2.5 तले मात्रै बनाउनु पर्छ भनेर दिएन कोही पछि क्या त।
Oh. But she's not my sister. And okay, fine. She's my mom.
अनि काटेको, अनि त्यहाँदेखि त ऊ ट्रस हालेको
And she's married to my dad, whose name is Kalyan Lama.
ढलानै गरेको भए त बलियो हुन्थ्यो नि हाम्रो कौसी ठुलो निस्किन्थ्यो हाम्रो।
We're making a house there.
अनि हाम्रो त्यही भयो क्या फुपू, एक दुईवटा कतिवटा जति चाहिँ कोठा घटाइदिएको क्या।
There, if you can't see, then bad for you.
ज्वाइँले यसो भन्नुभयो, अहिले तिमी पाहुना पाहुना भनेर घर बनाएको
Around here, somewhere here.
बनाइरहनु त्यत्रो कोठा निकाली निकाली पछि तिमीलाई नै हैरान हुन्छ
After 1 hour of running.
And what about her?
भनेर
Who is she?
माथि चाहिँ
लैत भनेर बनाइदिनु।
Dude, she's your mom.
Go ahead.
बिचमा चाहिँ एउटा पाहुना रुम,
She's your mom.
Go ahead.
She's your mom. She's your mom.
एउटा नानी
And no.
Wait, I really want to hold this. Can I?
Yes.
Yeah, I want to take it
अनि सिटिङ रुममा पनि चाबी लाउने बनाइदिएको छु क्या, ढोका राखिदियो भने त्यहाँ पनि भुइँमा यसो साइडमा गरेर भइहाल्छ।
away. Yay.
छोरी फुट्छ छोरी।
Okay.
उयो हुन्छ है बाबा।
ए
लु कोसेली पनि बोकेर हिँड्यो।
मेरो भदैनी आइरन जानलाई ल इस्कुसको मुन्टा र काँक्रा के दिइ पठाउनु र हौ फुपैको घरमा अहिले केही छैन हौ नानी।
धन्यवाद फुपू फुपा। खै त
ल सिद्धिका बाई बाई। ऊ बिजी छ उहाँनिर।
बाई बाई फुपू, बाई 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 हस् फुपू, बाई बाई।
हुन्छ नानी, ल आउँदै गर्नु है। अन्त नि म पनि आउँदै गर्छु, हामी आउँछौँ नि नयाँ घरमा।
आउनु न तपाईँ त अनि बाटो गरेर हिँडिहाल्नुहुन्छ नि फुपू।
ए आउँछु नि म। यसको नाम के हो थाहा छ? देवी नानी यसको नाम,
थाहा छैन फुपू?
यसको नामै बिर्स्यो। उहाँ थियो नि आँगनमा, आफ्नै घरको आँगन इटहरीमा होइन।
थियो नि त नि, ड्याम्मै थियो नि त्यो त। के हो नामै हो।
आमा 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 त्यहाँनिर गएको त किन त भन्छु त म त हौ। आमामामा अघिदेखि सोधे सोधै थियो नानीले। लु पाकेर खोर्सानी अलपत्रै उ जतासुकै। यस्तो राम्रो आयो कि के हो, यस्तो दामी फुलेको छ मेरो फुलबारी बगैँचातिर गाइजहरू। चुवा बुङ्गा पनि यत्रो भयो मेरो। यो मल नहालेर कि नगोडेर पहेँलो भएको,
मल पनि नहालेको नगोडेको पनि
अनि के पहेँलो नहोस्।
बाटो हुनु चाहिँ दिएन कि माला उनेर तिहारलाई बेच्ने भनेको के माला लाग्छ ढिलो छैन जस्तो दाहिने घुम।
ल त्यो काँक्रा हेर्दै जाउँ न, फल होला त्यो पूर्वेली काँक्रा कति उफ्रिँदै हिँड्यो। हरियो काँक्रा कराम कराम टोक्नुहुन्थ्यो। आमामा सन्तानेश्वरमा पुगेर मान्छेहरू अलिक कुलो कटाएर अलि धेरै हिलो त भएन है त।
अझै यहाँ चाहिँ खाँदैछ नयाँ फोटा है ढिलो हुन।
पानी खोलाको पानी कल्ल बग्दैछ।
साउन अन्त जेठा भदौ छ असोज अहिले ढिलो
आउँछ भदौ, साउन भदौमा हो पानीको भेल आउने। पानी चाहिँ अड्कलले आउँदैछ यसपालि हाम्रो एरियामा। ठुलो पनि आएको छैन, सानो पनि होइन, ठिक्क पानी पुग्ने आउँदैछ यसपाला। आज साउनको 5-6 गते गइसक्यो क्या हो, पानी राम्रोसँग आएको छैन। ठिक्क मात्रै जस बिरुवा बिरुवा पुग्ने आछ, बाढी पहिरो जाने खालको त्यति आएको छैन, नआओस् पनि। बाढी पहिरो आयो भने त बर्बाद हुन्छ। रातो अनुहार भयो, रातो न रातो।
सयपत्री कत्रो कत्रो ढुकुर रहेछ हौ, तामे ढुकुरहरू के खाँदो रहेछ यहाँ? करेला चाहिँ टन्नै लागेको छ यसपालि त बहिनीहरूले। लौका त यहीँ आएर फलेछ।
कति धेरै
आमामामा साँच्चै कति धेरै रहेछ यहाँभित्र ढुकुर,
पऱ्यो होइन, त्यसरी ऊ खाएको
कत्रो कत्रो। यो के खाएको त्यहाँ? ऊ त खानेकुरो हो क्या।
यो पन्जारा यो खाँदैछ। काकडी काकडी त मल हो।
कम्ता राम्रो टमाटर फलेन छ हाम्रो त बहिनीहरूको, खोटाङ्गे बहिनीहरूको टमाटर। न बिकेन कि क्या हो, रातै पाकेको छ त,
अब टिप्ने बेला हो।
रातै रातै छ। यहाँ त खोइ त काँक्रा त छ नि त,
काँक्रा बोर्ड मात्रै किन्नु।
काँक्रा कि टमाटर चाहिँ यति राम्रो छ हौ टनेलमा त।
बोर्ड मात्रै हो है।
यहाँ हाम्रो खोटाङ्गे बहिनीहरूको टनेल हो। थोरै होइन, अगौटे पाकिसकेको छ, पछौटे फेरि यहाँ स्टार्ट हुँदै रहेछ। ओ हिलो त बाटो त क्या हो यस्तो यो। यताको त पात टिप्ने बेला भएछ। आम्मामामा, के मजाले फलेको यो टमाटर, राम्रो राम्रो।
रातो भले कोया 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 सबै टिप्ने बेला भयो।
यो टनेलमा गाँड छ हौ टमाटर चाहिँ। टमाटरहरू अहिले त जतासुकै भरिभराउ, 100को 1.5 किलो टमाटर अरे। अहिले फाँट घुमेर आउँदैछौँ, फाँटतिर घुमिसकेर फिर्क्यौँ है गाइजहरू। पसिनै चुहिँदैछ, पसिना तर छ यो पसिना।
एक लाखले
अन्त एउटा एउटा रोप्छ धान, कत्रो कत्रो गाँच भइसक्यो यहाँ। धान रोपाइ एउटा एउटा गाँच जान्छ, यत्रो यत्रो मुठा हुन्छ नि। बुद्धम शरणम भाइ के गर्दैछ नि?
घर अगाडि
बुद्ध भाइको घर त्यहाँ, घर अगाडि खेत, बेसीमा घर।
उताबाट जानु तर हिलो होला।
खै बाटो छ कि छैन? पसिना धर तरर चुहिँदैछ। हिँड्यो गाइजहरू लगनखेल घुमघाम। आयुको कलेज जाँदैछु गाइजहरू म चाहिँ। ओ पर कलेज चाहिँ छ, आयुको कलेज जाँदै गरेको गाइजहरू, आयुको कलेजमा जाँदै गरेको म।
कति रुपियाँ भने?
बोडी टिपिँदैछ है गाइजहरू, यस्तो मजाले चाहिँ फलेको छ तने बोडी। यो माटै चढिरहेछ।
कस्तो राम्रो गरी फलेको रहेछ हौ मेरो बोडी। अनि टिपिँदैछ यहाँ गाइजहरू। यहाँ भुइँतिर लत्रेको चाहिँ टिप्नु पर्यो कि पहिले पहिले। ए बा हो, यस्तो लरर फलेको छ रहरै लाग्ने गरी। ए बा है, यता माटोमा चाहिँ झर्नु दिनु भएन, माटोमा झर्नु दियो भने बर्बाद हुने रहेछ त। बोडी सिमी ओह, करेला त सबै पाखातिर आएछ, त्यसलाई उता लगाइदिनु पर्ने। बोडी त के यस्तो यो चाहिँ बिउ पाकोस्। खतरा मजाले फल्दैछ यहाँ मेरो सिमीहरू चाहिँ। तने बोडी टिप्दै गरेको गाइजहरू यस्तो राम्रो फलिरहेको छ है, एकदमै दामी गरी फल्दैछ। अनि यहाँनिर त्यो रातो तने बोडी यसरी फल्दैछ गाइजहरू। काँक्राको पनि बिउ भयो यी। मेरो दाँते ओखर यत्रो ठुलो भएछ गाइजहरू। यहाँ भित्रभित्र बारीको भित्रभित्र बिरुवाहरू चेक गर्दै हिँडे हो। अम्बा पनि गाढै फलेको छ, यो रातो अम्बा। यहाँ काली बोकेर छ त्यहाँ है, माथि काली बोके, तल चाहिँ कस्तो छ कुनि। यो रातो अम्बा हो गाइजहरू, फलेछ, बिरुवा नि बढेछ। यस्तो मुन्टा गाभाको ठोसा टिपेको छु। अम्बा बढ्दा चाहिँ यस्तो बोक लुगा फेर्दो रहेछ कि, यस्तो गरी यो बोक्रा सबै उक्किने, अनि यो बढेको भनेर थाहा हुँदो रहेछ। यस्तो गरी यो लुगा फेरेको अरे सबै बोक्रा उक्किएर जाँदो रहेछ। अनि यो चाहिँ बढ्दाखेरि यस्तो हुँदो रहेछ अम्बाको चाहिँ सबै बोक्रा यस्तो गरी उक्किएर झर्ने हुँदो रहेछ गाइजहरू। बिरुवा बढ्दा यसरी लुगा फेर्दो रहेछ है अम्बाले, ए सबै उक्किएर झर्ने। अनि यो चाहिँ लुगा फेरेको भनेर चिन्नु रहेछ अम्बाको। बढ्दाखेरि यिनीहरूको छाला सबै उक्किएर झर्दो रहेछ। कस्तो मजाले नुङ्गिँदो रहेछ।
जुगा पसे जस्तै कस गर्दा मेरो स्याउको बोट चाहिँ यत्रो भयो। यसपाला फुलेन हौ, यो फुल्छ कि भनेको। कहिले चाहिँ फुल्छ कहिले चाहिँ फल्छ होला। मुन्टा मुन्टा मरेछ, केले टोकेर खाइदिएको हो। ए बा हो, निबुवाको पनि यत्रो भयो निबुवाको बिरुवा। ए ड्रागन फ्रुट पनि यति धेरै हाँगा हाने छ। टमाटर यहाँ यस्तो धेरै गाँड फलेको रहेछ, किन्दाको हैरान। त्यो ड्रागन फ्रुटको बिरुवा हो गाइजहरू, यत्रो भयो। हाङ त फल्छ कि, कस्तो बाङ्गो भएर आयो, यस्तो सिधा हुनु पर्यो त्यसरी। ल रातो ड्रागनको बिरुवा हो यो चाहिँ, रातोको बिरुवा यहाँ पनि छ। सेतो त फलेर लटरम्मै भइरहेको छ। रातो ड्रागन फ्रुटको बिरुवा यस्तो छ यहाँ। सेतो खालको त पाकिसकेको छ उहाँ गाइजहरू। टिपेर आज नि खाइयो, अब भोलि नि खाने। रातोको चाहिँ बिरुवा अलिक सानो सानै छ। चुले भेन्डी, अदुवा, खोर्सानी, सुन्तला। मेरो ग्यान्थुके फुल चाहिँ यत्रो यत्रो भयो। जिरे खोर्सानी पनि यतिको भयो। यो चाहिँ रातो निलो कस्तो फुल्ने हो। मेरो घरको कस्तो फुल छ खोइ कोनि थाहा भएन गाइजहरू। रातो छ, आधी सेतो। नस्पतिको बोट। अनि यो चाहिँ मलढिँडो भन्छ यसलाई चाहिँ, मलिन्डो। आफ्नै बारीको तरकारी टिपेर ल्यायो गाइजहरू। यो चाहिँ सुकेको बोडी रहेछ, दामी पकाउनु पर्यो अब, मिठो हुन्छ। सब मिक्स गरेर पकाउने हो। तरकारी टिपेर ल्याएको, पसिनाले हत्तै भयो। यति लिएर आयो बारीको तरकारी गाइजहरू। ओह, रातो निलो पिरो भयो गाइजहरू अनुहार त। बोडी केलाइँदैछ गाइजहरू यहाँ। उतार्नु पऱ्यो कि जाएको रहेछ। आफ्नै बारीको अर्ग्यानिक बोडी है गाइजहरू। यहाँ आमामामा कति लामो छ यहाँ त, यत्तिकै छ सबै, यत्तिकै लामो छ क्या।
किरा त छैन, राम्रो लामो खालको है, किरा त छैन होला है।
किरा छैन, त्यो बाहिर बाहिर चाहिँ घाउ बनाएको छ, भित्र फुटाएर हेर्दाखेरि छैन,
बाहिर गएर चाहिँ भित्र किरा हुन्छ होला।
भित्र चाहिँ छैन क्या बाहिर।
ए ल खोल्नुपर्छ।
नखोली हुन्छ, तर खै चाहिँ अलिक ठस्स बास आउने हुन्छ।
यति यतिको छ नि, त्यो चाहिँ यति यतिको हुन्छ नि, छोटो छोटो अलिक सेन्ट अलिक आउनु राम्रो हुन्छ।
यो खाले चाहिँ भोलि है, यो खालेलाई चाहिँ भोलि लागेको छ।
स्मेल अलिक अर्कै चट्ट मसला सबै केलाउने यो
मरमसला के हाल्नु नहाल्नु होला।
ल
मसलाहरू पड्काउने, प्याज पड्काउने, टमाटर हाल्ने,
हाल्ने होइन चट्ट बनायो।
अनि घिउमा पकाउनुपर्छ, घिउमा है।
कसाले जागी खाँदाखेरि यस्तो बिहानै ल्यायो, अनि त्यहाँ टक्क ल्याएर मसला पिरो पिरो बनाएर टेस्टी बनाएर
भुटेर खाने,
मजाले मसला लगाएर स्पेसल बनाएर खान्थ्यो नि होइन।
पिरो पिरो बनाउनुपर्छ।
दामी लाग्थ्यो मलाई।
दामी लाग्थ्यो। अनि कहिले यो खाने रोकौँ है त भन्नुहुन्न त।
गर्नु हुँदैन फेरि। अब चाहिँ अलिक
म त यो रोकेको हुन्न।
यो त होइन, अर्को छोटो खालको त्यस्तो भयो।
यो फर्सीको मुन्टामा हाल्ने, यिनीहरू चाहिँ भोलि लागि। यो अमेरिकाको टमाटर
अमिलो अमिलो इन्डियाको हो
पाकेछ थुप्रो, अब फुटेर झरिसकेको छ। खोइ त घाँसले घारी नघारी भएछ। भोलि त्यो घाँस सबै काट्नु लाग्यो। बारीभित्र चाहिँ घाँस पलाएको छैन बरु। त्यो मकै बाक्लो भएर हो क्या, झार एउटै झार पलाएन।
मकैको सेप मकै सेप
कोदो र त मरिगएको होला त्यो सेपले लिरिङ लिरिङ भइगयो।
माथि आकाशमा छ त्यसको बोट अनि सेप लागेको थियो।
कोदो बारीको चाहिँ पोली खानु झिक्नु पर्ला पहिले भनेको।
सेप।
कोदो बारीपट्टिको चाहिँ पोली खानु झिक्नु पर्यो। बिउ राखेको छ मैले छिप्पिएको, सलक सलक लामो लामो छिप्पिनु पनि लागिसकेको छ।
फुलहरू हेर्नुहोस् कति थरी छ, लिन आउनुहोस् चाहिएमा।
ए मन्ता बबिनानाले ल्याइदिएको सानो कत्रो झ्याङ भयो, अब त यो त यत्रो ठुलो भयो, दामी भएर आयो।
कुन त?
आमा यता मुनि मुनि पो बसेको छ यता। आज चाहिँ क्यामेराम्यान मनिता राई। हिजो दुईजना टिपा, दुईजना, भोलि दुईजना गाईहरू। अब यो खाइन्छ एउटा, अनि काम गर्न थालिन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, मन परेमा राम्रो राम्रो प्रतिक्रिया दिनुहोला। पसिनाले त पक्कै पारो गाइजहरू।